चितवनमा बुधबार दिउँसो मारुति भ्यान र दुध बोक्ने ट्र्याक्टर ठोकिँदा 3 जनाको मृत्यु भएको छ। अरू 4 जना घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत इच्छा कामना गाउँपालिका 4 कुरिन्टार केबल कार नजिक सो दुर्घटना भएको हो। पोखराबाट धादिङतर्फ जाँदै गरेको ग 2 च 1759 नम्बरको मारुति भ्यानलाई सोही दिशातर्फ गइरहेको दुध बोक्ने बा 1 घ 565 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको हो। दिउँसो 12:40 बजेतिर सो दुर्घटना भएको चितवन प्रहरीले जनाएको छ। दुर्घटनामा परी धादिङ कलेरीका 25 वर्षीय चन्द्रबहादुर नेपाली, धादिङ बैरेनी 6 बस्ने 4 वर्षीय बालक रोशन गैरे र धादिङकै भुवन श्रेष्ठको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक वेद प्रसाद गौतमले जानकारी दिए। उनीहरूको शव भरतपुर ल्याइएको छ। दुर्घटनामा परी 4 जना घाइते भएका छन्। घाइते हुनेहरूमा धादिङ बैरेनी 6 का 19 वर्षीय रमेश रोका, सोही ठाउँका सन्दीप मल्ल, ट्र्याक्टर चालक सुन्दर खड्का र विनोद धामी रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक परिवर्तनका नाममा भएका असामयिक तथा असान्दर्भिक कार्यसूचीका कारण देश कसरी बचाउने भन्ने चिन्ता बढेको बताएका छन्। बडा दशैंको शुभकामना दिन मंगलबार जारी गरिएको प्रेस विज्ञप्तिमा उनले देश बन्ने बनाउने सपना देखेका आफूहरू चिन्ताजनक अवस्थामा आइपुगेको जिकिर गरेका छन्। पूर्व राजा शाहले हरेक उपलब्धिहरू परिवर्तन भए पनि हरेक परिवर्तनहरू उपलब्धिमूलक बन्न नसक्ने रहेछन् भन्ने स्पष्ट भएको विद्यमान अवस्थाले देखाएको समेत उल्लेख गरेका छन्। विज्ञप्तिमा वर्तमान राजनीतिक अवस्थाले नेपाली बीचको सामाजिक सद्भाव मेटिँदै गएको तथा हिमाल पहाड र तराई माझको ऐक्यबद्धता तोड्ने प्रयत्न भइरहेको आरोप समेत लगाइएको छ। पूर्व राजा शाहले अब समीक्षा र आत्ममूल्याङ्कनको घडी आएको भन्दै आफैलाई साक्षी राखेर देश र देशवासीको पक्षमा केही गर्ने प्रण गर्न आह्वान समेत गरेका छन्। पूर्व राजा शाह एक महिने विदेश भ्रमण गरी मंगलबार मात्रै स्वदेश फर्केका हुन्। दशैंको बेला सार्वजनिक यातायातको अभाव नहोस् भनेर नेपाल प्रहरीले बुधबारदेखि निशुल्क बस सेवा सञ्चालन गरेको छ। उक्त बस सेवा अष्टमी, नवमी र दशमी गरी 3 दिनसम्म निशुल्क रूपमा सञ्चालन हुने प्रहरीले जनाएको छ। बस सेवा उपत्यकाका 3वटा रुटमा सञ्चालन हुनेछन्। दशैंमा सार्वजनिक यातायात कम चलेपछि यात्रीको सहजताको लागि निशुल्क बस सेवा सञ्चालनमा ल्याएको नेपाल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिलो रुटको बस कलङ्कीबाट एकान्तकुना, पुलचोक, माइतीघर हुँदै पुतली सडक रत्नपार्कसम्म चल्नेछ। यो बसले रत्नपार्कबाट त्रिपुरेश्वर, कालीमाटी, कलङ्की हुँदै सोही रुटमा पुनः परिक्रमा गर्नेछ। यसैगरी दोस्रो रुटको बस कोटेश्वर, शहीद गेट हुँदै महाराजगञ्ज, नारायण गोपाल चोक, गौशाला हुँदै मैतीदेवी परिक्रमा गरी सोही रुटमा फर्कनेछ। त्यस्तै नयाँ बस पार्कबाट चाबहिल, नक्साल, लैनचौर, सोह्रखुट्टे, नयाँ बजार, बालाजु चोक हुँदै बस पार्क पुग्नेछ। चक्रपथको बाहिरी र भित्री दुवै स्थानका सर्वसाधारणका लागि सहज होस् भन्ने हिसाबले रुट तय गरिएको नेपाल प्रहरीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मलेसियाली नेता अनवर इब्राहिमलाई यहाँका नागरिकले अबको प्रधानमन्त्रीको रूपमा हेर्न थालेका छन्। मलेसियाको मूलधारको राजनीतिमा आउने तयारी गरिरहेका नेता इब्राहिमलाई मलेसियाका नागरिकले आगामी प्रधानमन्त्रीको रूपमा चर्चा थालेको बताइएको छ। मलेसियाको प्रमुख विपक्षी नेता रहेका इब्राहिम पूर्ववर्ती सरकारको पालामा जेल परेका थिए। जेल सजाय भोगेका उनी वर्तमान प्रधानमन्त्री महाथिर मोहम्मदको सरकार बनेपछि रिहा भएका हुन्। उनी गत शनिबार मात्र सम्पन्न एक उपनिर्वाचन मार्फत संसद सदस्य पनि विजयी भएका छन्। सो विजयसँगै उनलाई हालका मलेसियाली प्रधानमन्त्री 93 वर्षीय महाथिर मोहम्मद पछिको प्रधानमन्त्रीको रूपमा हेर्न थालिएको छ। उक्त उपनिर्वाचनमा विजयी भएसँगै मलेसियामा यो चर्चा चलेको जनाइएको छ। मलेसियामा यसै वर्ष सम्पन्न आम निर्वाचनका समयमा पनि इब्राहिमको राजनीतिक दलसँग वर्तमान प्रधानमन्त्री मोहम्मदले सत्ता साझेदारीको सहमति गरेको बताइएको थियो। सोही सहमति बमोजिम नै उनलाई उपनिर्वाचनमा उम्मेद्वार बनाइएको र अब उनी महाथिर पछिको प्रधानमन्त्री बन्ने चर्चा गरिएको हो। यसअघि राजनीतिबाट विश्राम लिने घोषणा नै नगरेका 93 वर्षीय महाथिरले देशमा भ्रष्टाचार बढेको र देशको राजनीति गलत बाटोतर्फ गएको भन्दै सुधारका लागि आफूहरूले गठबन्धन गरेर राजनीतिमा फर्किनुपर्ने बताएका थिए। विश्वविजेता फ्रान्सले युएफा नेसन कप फुटबलमा जर्मनीलाई पराजित गरेको छ। घरेलु मैदानमा भएको खेलमा फ्रान्सलाई जित दिलाउन एन्टोनी ग्रिजम्यानले दुवै गोल गरे। जर्मनीका टोनी क्रुसले एक गोल गरे। पहिलो हाफमा 1-0 को अग्रता लिएको जर्मनी अग्रता जोगाउन नसक्दा पराजित भएको हो। खेलको 14 मिनेटमा क्रुसले पेनाल्टी मार्फत गोल गर्दै जर्मनीलाई सुरुवातमा अग्रता दिलाएका थिए। तर खेलको 62औं मिनेटमा ग्रिजम्यानले गोल गर्दै फ्रान्सलाई खेलमा फर्काए। त्यसपछि खेलको 80औं मिनेटमा ग्रिजम्यानले पेनाल्टी मार्फत गोल गर्दै फ्रान्सलाई 2-1 को जित दिलाए। जितसँगै फ्रान्सले लिग ए समूह 1बाट प्लेअफमा स्थान पक्का गरेको छ। यता जर्मनी भने रेलिगेसनमा परेको छ। रुस विश्वकपको समूह चरणबाट बाहिरिएको जर्मनीको यो लगातार खराब प्रदर्शन हो। फ्रान्सले 3 खेलबाट 2 जितसहित 7 अङ्क जोडेको छ। जर्मनीले 3 खेलबाट 1 अङ्क जोडेको छ। यस समूहमा 3 खेलबाट 3 अङ्क जोडेको नेदरल्यान्ड दोस्रो स्थानमा छ।